नमस्कार, नेपाल अपडेटमा स्वागत छ। म अम्बिका। आज मिति 2083 साल वैशाख 8 गते मंगलबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थल र सफलताको बाटो लगायतका विषयमा चर्चा गर्नेछौँ। आज वैशाख शुक्ल पञ्चमी, मंगल चौथी व्रत, छन्द दिवस, आद्य गुरु शङ्कराचार्य जयन्ती र श्री मच्छिन्द्रनाथ रथ यात्रा प्रारम्भ हुने दिन रहेको छ। मौसम पूर्वानुमान महाशाखाले वैशाख 8 गतेका लागि देशभरको मौसम अवस्थाबारे सार्वजनिक गरेको विवरण अनुसार आज देशका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रहने सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ भने केही स्थानहरूमा मेघगर्जन सहित हल्का वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। तराईका केही क्षेत्रमा भने मौसम मुख्यतया सफा रहने अनुमान गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रहरूमा पनि आंशिक बदली रहनेछ। यी क्षेत्रका एक दुई स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना समेत रहेको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपात हुन सक्ने देखिएको छ। रातिको समयमा देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली कायम रहनेछ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने अनुमान गरिएको छ। पहाडी क्षेत्रका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना कायमै रहेको छ। महाशाखाले विशेष गरी मेघगर्जन, चट्याङ र हावाहुरीको सम्भावना भएका क्षेत्रहरूमा सतर्कता अपनाउन आग्रह गरेको छ। साथै कृषि, यातायात तथा दैनिक जनजीवनमा आंशिक प्रभाव पर्न सक्ने भएकाले आवश्यक सावधानी अपनाउन अनुरोध समेत गरेको छ। आज हामी रानी महलका बारेमा चर्चा गर्नेछौँ। रानी महल नेपालकै सबैभन्दा आकर्षक ऐतिहासिक तथा पर्यटकीय सम्पदा मध्ये एक हो, जसलाई प्राय नेपालको ताजमहल भनेर पनि चिनिने गरिन्छ। पाल्पा जिल्लाको कालीगण्डकी नदी किनारमा अवस्थित यो दरबार प्राकृतिक सौन्दर्य र ऐतिहासिक महत्त्वले भरिपूर्ण रहेको छ। रानी महलको निर्माण विक्रम सम्वत 1954तिर खड्ग शमशेर राणाले आफ्नी प्रिय रानी तेजकुमारी देवीको सम्झनामा गराएका थिए। रानीको असामयिक निधन भएपछि उनको मायाको प्रतीक स्वरूप यो भव्य दरबार निर्माण गरिएको हो। यही कारणले यसलाई भारतको ताजमहलसँग तुलना गरिन्छ। यो दरबार कालीगण्डकी नदीको किनारमा हरियाली पहाड र शान्त वातावरण बीच अवस्थित रहेको छ। कालीगण्डकी नदीको बहाव, वरिपरिका जङ्गल र प्राकृतिक दृश्यले यहाँ आउने पर्यटकलाई मनमोहक अनुभव दिन्छ। दरबारसम्म पुग्न केही दूरी पैदल यात्रा गर्नुपर्ने भएकाले यो यात्रा आफैमा पनि रोमाञ्चक मानिन्छ। रानी महलको संरचना निकै आकर्षक र कलात्मक रहेको छ। सेतो रङको भवन, झ्यालढोका र भित्ताहरूमा देखिने नक्कासीले पुरानो दरबारी शैली झल्काउँछ। दरबारभित्र विभिन्न कोठा, बरन्डा र खुला आँगन समेत रहेका छन्, जसले तत्कालीन समयको जीवनशैली र कलात्मकता देखाउँछन्। हाल रानी महल आन्तरिक तथा बाह्य पर्यटकका लागि लोकप्रिय बन्दै गएको छ। सफलताको बाटोमा आज हामी कुस्ती खेलाडी देवा थापाको बारेमा चर्चा गर्नेछौँ। नेपाली कुस्ती खेलाडी देवा थापाले भारतमा भएको दङ्गल प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो नाम अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल भएका छन्। उनी पाल्पा जिल्लाको निस्ती गाउँपालिका 7 ज्यामिरे निवासी हुन्। स्थानीय स्तरदेखि अन्तर्राष्ट्रिय कुस्ती प्रतिस्पर्धामा सक्रिय रहेका छन्। थापाले भारतका विभिन्न मेलामा आयोजना हुने दङ्गलमा भाग लिँदै ठूला पहलवानहरूसँग प्रतिस्पर्धा समेत गरिसकेका छन्। हालैको प्रतियोगितामा उनले बिहारमा आयोजित दङ्गलमा जम्मू कश्मीरका चर्चित पहलवानलाई पराजित गर्दै अखडा विजेता बनेका हुन्। यसअघि उनले उत्तर प्रदेशको फतेहपुर दङ्गलमा पनि उत्कृष्ट प्रदर्शन गर्दै दर्शकको मन जितेका थिए।
स्थानीय खेलकुद प्रेमीहरू र कुस्ती प्रेमीहरूले देवा थापालाई नेपाली कुस्तीका लागि प्रेरणाका स्रोतका रूपमा सम्मान समेत गरिसकेका छन्। उनको सफलता नेपालका युवा खेलाडीहरूलाई खेलकुदमा अगाडि बढ्न प्रेरित गर्ने बताइएको छ। देवा थापाले आगामी दिनमा पनि अन्तर्राष्ट्रिय स्तरमा नेपाली कुस्तीको प्रतिनिधित्व गर्दै आफ्नो प्रदर्शन जारी राख्ने अपेक्षा समेत गरिएको छ। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।